लेबोङ दसधूरेमा झाडीभित्र भेटियो नवजात शिशु, स्थानीय महिलाहरूको सतर्कतापूर्वक उद्धार। दार्जिलिङको लेबोङ दसधूरे 15 नम्बर गाउँ जाने बाटो छेउको झाडीमा फालिएको नवजात शिशु एक स्थानीय महिलाले भेटाएकी छन्। नवजात शिशु एना लिम्बू छेत्रीले सर्वप्रथम देखेकी थिइन्। एनाका अनुसार उनी झाडीको भित्री भागबाट आवाज आएपछि नजिक पुगिन्। सुरुमा उनले कसैले बोट बिरुवामा कुकुर वा बिरालोको बच्चा छोडेर गएको होला भन्ने सोचिन्, तर कपडामा बेरिएको वस्तु जाँच गर्दा त्यो नवजात शिशु भएको देखेर उनी स्वयं र त्यहाँ पुगेका अन्य स्थानीयहरू अचम्ममा परे। घटनापछि अर्का स्थानीय बासिन्दा उमा विके सहित गाउँलेहरूले शिशुलाई सावधानीपूर्वक उठाई अस्पताल पुर्याउने तयारी गरे। स्थानीयको सामूहिक पहलमा नवजात शिशुलाई तुरन्तै अस्पताल लगियो, जहाँ अहिले उनी चिकित्सकीय उपचार तथा निगरानीमा रहेको अस्पताल स्रोतले जनाएको छ। नवजात शिशु कसले, किन र कहिले फालेको भन्ने विषयमा यतिबेला स्थानीयवासी बीच व्यापक चर्चा र रोष फैलिएको छ। घटनाबारे थप जाँचका लागि सम्बन्धित निकायमा आग्रह गरिएको छ।
हिजो लेबोङ 15 नम्बर वार्डमा एउटा घटना घटेको थियो होइन। एउटा सानो नानीलाई, भर्खर जन्मेको नानीलाई चाहिँ आमाले छोडेर गएको थियो। तर नानीको भाग्य चाहिँ एकदमै ठुलो रहेछ है। धन्न उहाँलाई चाहिँ, नानीलाई चाहिँ हाम्रो गाउँको उमा भाउजूले र लगायत सबै गाउँका बासिन्दाहरूले चाहिँ भेटाएर होइन, उहाँले नानीलाई चाहिँ सुरक्षित ठाउँमा है, हस्पिटलमा पुऱ्याउनु चाहिँ कामयाब भयो। नानी चाहिँ अहिले पुलिस कस्टडीमा छ होइन, उसको ट्रिटमेन्टहरू चलिरहेको छ। अनि तपाईँहरू कसैलाई नानीको जानकारी, फर्दर जानकारी लिनु छ भने चाहिँ तपाईँहरूले इडेनमा गएर सम्पर्क गर्नु सक्नुहुन्छ। अन्तखेरि अब है, कसैले अडप्ट गर्नु चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यहाँ गएर एकपल्ट कुरा बुझ्नु सक्नुहुन्छ। धन्यवाद।